दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता बाबुराम आचार्यसँग संवाद गर्नेछौँ। संस्थापन इतरको भेला अहिले चुन्देमा बसिरहेको छ, राष्ट्रिय भेला, उहाँले राष्ट्रिय भेला गरिराख्नु भएको छ र कांग्रेसको विधान समेत परिवर्तन गर्नको लागि उहाँहरूले पहल गरिराख्नु भएको छ। तर संस्थापन पक्ष भन्छ यो राष्ट्रिय भेलालाई विधानले चिन्दैन, कांग्रेस चिन्दैन। यो के भेला हो त? आज हामी यो पाटोमा संवाद गर्छौँ। तर कार्यकर्ताहरूको उल्लेखनीय भूमिका छ र उपस्थिति पनि छ भन्ने संवाद चल्दै गर्दाखेरि इतर समूहको यो राष्ट्रिय भेलामा के के हुँदैछ त? आज हामी यो पाटोमा प्रश्न उठाउनेछौँ। यो राष्ट्रिय भेलाको महत्त्व के त, किन? र राष्ट्रिय भेलामा नेताहरूले बोलेका संवाद पनि हामी चाहिँ प्रश्न उठाउनेछौँ। केही नेताहरूले बोलेको, विशेष गरी निवर्तमान सभापति शेरबहादुर देउवा, राष्ट्रिय भेलामा त उहाँलाई सभापति भनेर नै राखिएको छ। यो पाटोमा केही प्रश्न उठाउँछु। कांग्रेसको विधान त अहिले गगन थापा सभापति हुन्, तर केही नेताहरूले दाबी पनि गर्नुभयो मैले नै सभापति भनेर राखेको उहाँको गाडी भन्ने समग्र संवाद पनि आए र देउवाले बोलेका केही संवादमा पनि आज हामी प्रश्न उठाउनेछौँ। नेपाल फर्किँदै गर्दा उहाँले चुन्देबाट बोलेको हुङ्कार, मलाई पूर्व राजा ज्ञानेन्द्र शाहले त छुन सकेन, कसैको पनि चल्दैन भन्ने उहाँले बोलेको संवादलाई निकै रहस्यमयपूर्ण चाहिँ व्याख्या हुन थालेको छ। यो आक्रोश किन, के सङ्केत हो यो? किन एकाएक देउबा यति बलिया भए त? फेरि उहाँको यो गर्जन किन सुन्यो त? आज हामी यो पाठमा संवाद गर्छौँ। न्यायालयको निस्साएपछि इतर समूहका नेताहरू चाहिँ निकै नै उत्साहित भएको पनि देखिन्छ। सानेपामा केही चाहिँ सुनसान जस्तो, केही निराशा जस्तो पनि घटनाक्रम हुँदै गर्दाखेरि कांग्रेसको विवाद सत्तामा छ। यसका कैयौँ पटक चाहिँ संवाद हुन्छ, प्रश्न उठाउँछौँ। देउबाले बोलेको संवाद राष्ट्रिय सभामा, राष्ट्रिय सम्मेलनमा बोलेको संवादको पाठमा केही संवाद गर्नेछु। म पार्टीभन्दा माथि र राष्ट्रिय सहमतिको लागि पहल गर्छु। अहिले देश सङ्कटमा छ, कठिन मोडमा छ, सहमति खोज्नुपर्छ भन्ने उहाँले बोल्नु भएको छ। त्यसगरी पूर्णबहादुर खड्काले सरलाई विशेष गरी सुनसरीमा भएको घटना पनि उहाँले जोड्नु भएको छ। त्यो घटना ट्रेलर मात्रै हो, यदि हामीले रोक्न सकेनौँ भने ठुलो घटना घट्न सक्छ भने उहाँले चाहिँ कांग्रेसको विवाद लगायत सारा देशको विवाद गरेर पनि बोल्नुभएको थियो। यी पाटोमा चाहिँ आज हामी प्रश्न उठाउँछौँ। त्यसै गरी सरकारका कैयौँ पाटोमा पनि प्रश्न उठाउँछौँ। खगेन्द्र सुनवारको संवाद लगायत हरि ढकालको संवादलाई पनि जोड्नेछौँ। अब पनि आजको कार्यक्रम माउन्ट संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका नेता बाबुराम आचार्यलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू राष्ट्रिय भेलामा व्यस्त हुनुहुन्छ, के हुँदैछ त्यो?
हजुर, त्यहाँ तपाईँको अब भेला भएको थियो, हिजो पनि भएको थियो, आज पनि भएको थियो। म त एकछिन गएको थिएँ होइन, भोलि पनि छ, भोलि सकिन्छ क्यार।
भोलि पनि छ।
अब त्यो यस्तो छ, अब विशेष महाधिवेशन नमानेको समूह वा चाहिँ 14 महाधिवेशनबाट निर्वाचित एउटा पदाधिकारी तथा केन्द्रीय समितिहरूले चाहिँ एउटा राष्ट्रिय भेला राख्नु भएको हो होइन। अनि त्यो भेलामा जस उपस्थिति हेर्दाखेरि जस्तै शेरबहादुर देउवा अस्ति उहाँ विदेशबाट आउँदा एयरपोर्टमा जुन खालको देखिएको थियो त्यसैको निरन्तरताको रूपमा चाहिँ नेपाली कांग्रेसका अगुवा जिल्ला जिल्लाका प्रतिनिधिहरू चाहिँ आउनु भएको छ, धेरै आउनु भएको छ, भिड छ हेर्नुहोस्।
धेरै आउनु भएको छ त्यहाँ। त्यसो भए कांग्रेसले चिन्दैन त्यो बेलालाई,
कांग्रेसकै मान्छे त हो उहाँहरू, किन नचिन्नु? कांग्रेसले कांग्रेसलाई चिन्दैन भन्न मिल्दैन नि,
कांग्रेसको विधानले चिन्दैन, कांग्रेसको विधानबाट चिन्दैन अहिलेको राष्ट्रिय भेलालाई।
होइन, त्यसरी मिल्दैन। कांग्रेसका मान्छे
तर तपाईँहरू कांग्रेसको विधान संशोधन गर्ने भने चाहिँ त्यहाँ प्रस्ताव चलिरहेछ, बहस चलिरहेछ,
यस्तो हुन्छ। अब कांग्रेसको विधानले अब कांग्रेसको अब आधिकारिकता भनेको पार्टी सभापतिको हिसाबले गगन कुमार थापै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ।
तर त्यहाँ पनि त सभापति मान्नु भएको छ नि तपाईँहरूले,
तर के छ भने सभापति अब व्यक्तिगत कसैले भने पनि शेरबहादुर देउवालाई सभापति भन्न मिल्दैन, उहाँले आफूले सभापति भन्नुभएको पनि छैन, आफूले मान्नु पनि भएको छैन हेर्नुहोस्।
तर उहाँको अगाडि ट्याग राखेका छ नि त।
अनि के चाहिँ हुन्छ भने सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन परेको थियो। त्यो पुनरावलोकनको निवेदनले तपाईँको चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश सहितको तीनजनाको चाहिँ एउटा उसले चाहिँ तपाईँको पुनर्जलासमा जाने, फेरि यसको तलैदेखि चाहिँ पुनरावलोकन गर्ने निर्णय भएको छ।
पूर्ण इजलास
त्यो बेलासम्म चाहिँ के भयो भनेदेखि अब अलिकति सभापति, कार्यकारी सभापति गगन थापा भए पनि भोलि शेरबहादुर देउवालाई चाहिँ दिँदैन भन्ने कुरो पनि नदेखिन सक्ने भयो होइन, बन्ने आधार बन्यो।
बन्ने आधार बन्यो भनौँ न यसलाई।
अनि त्यसले गर्दा अब अहिले चाहिँ के छ भनेदेखि चाहिँ अब जुन त्यो सक्छन् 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 एकदम।
अब ठ्याक्कै गगन थापा पनि सभापति नहुनु पनि सक्छन्, देउबा सभापति पनि हुन सक्छन्, बाटो खोल्यो न्यायालयले।
सभापति को हुन्छ भन्ने कुरो सर्वोच्च अदालतको हातमा छ, उहाँहरूले त्यसको आधारहरू हेर्नुहुन्छ होला, होइन, प्रमाणहरू हेर्नुहुन्छ होला, विशेष महाधिवेशनको हस्ताक्षरहरू हेर्नुहुन्छ होला, के के गर्नुहुन्छ। सर्वोच्च अदालतले त्यो न्यायालयको एउटा मापदण्डभित्र रहेर चाहिँ एउटा गर्ने निर्णय गर्छ। त्यसले गरेको निर्णयलाई चाहिँ मानेर दुइटै अलि पक्षले चाहिँ शेरबहादुर देउवा सभापति भए पनि गगन थापाजीले मान्नु पर्यो, गगन थापाजी सभापति भए पनि शेरबहादुर देउवाले मान्नु पर्यो र पार्टीलाई चाहिँ मनदेखि एक ढिका बनाउनु पर्यो भन्ने कुरा हो। अब अहिलेको भेला चाहिँ अब देउवा पक्ष सिद्धियो, बर्बाद भयो, गगन थापा मात्रै महान हुन् भन्ने खालको एउटा जुन मेसेज थियो बजारमा, त्यो बजारको मेसेजलाई चाहिँ एउटा यो भेलाले चाहिँ केही न केही हच्काएको छ, त्यही हच्काउनलाई पनि गरेको हो कि भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
तपाईँ कतातिर, सानेपा कि सुनदेवीतिर?
म त नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, म सबै नेताहरूलाई मलाई काङ्ग्रेस दुइटै काङ्ग्रेस हो नि, काङ्ग्रेस दुइटै काङ्ग्रेस हो त।
अब काङ्ग्रेस को भन्ने बनाइदिउँ तपाईँहरूले, काङ्ग्रेस वास्तविक काङ्ग्रेस पक्ष कसले भन्ने भने प्रश्न उठ्यो कि यहाँ त।
तपाईँको नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति गगन कुमार थापाजी हुनुहुन्छ, उहाँ नै हो। निवर्तमान सभापति अहिले तत्कालका लागि शेरबहादुर देउवा हो। अब को सभापति भनेर टुङ्गिएको छैन, अब फेरि सर्वोच्चको निर्णयपछि टुङ्गिने हो, होइन? अब हामी त गुटबन्दी, उपगुटबन्दी, चाकरी चम्चागिरीमा हिँड्ने मान्छे परिवार हो
तर त्यो सभामा त्यो भेलामा बस्दा कैयौँ नेताहरूले के भन्नुभयो भने हाम्रो सभापति शेरबहादुर देउबा नै हो, देउबा नै हुने हो, देउबा नै हो भन्ने चाहिँ हुङ्कार गर्दै थियो त।
होइन? त्यो चाहिँ त्यो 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 तपाईँको अहङ्कारीपन, त्यो अतिवाद लागू गर्नु हुँदैन। शेरबहादुर देउवाले नि हिजो वरिष्ठ नेताहरूले अरूले के भन्नुभएको छ भने सर्वोच्चले हामीलाई न्याय दिन सक्छ, होइन? उद्घाटन सत्रको चाहिँ सम्बोधन गर्दै भन्नुभएको छ सर्वोच्चले न्याय दिन्छ हामीलाई, हामी आधिकारिक हुन सक्ने सम्भावना बढी छ भन्नुभयो। हामी नै सभापति हौँ, मै सभापति भन्ने भएको भए सर्वोच्चमा निवेदन किन दिएको त तपाईँहरूले, होइन? तपाईँहरूले सभापति भनेर सानेपा जाने आँट गर्नुहोस् न ल, आँट छ भनेको सानेपामा पार्टी नेपाली काङ्ग्रेसको सभापति बस्ने कुर्सीमा बस्न सक्नु पऱ्यो क्या, आधिकारिक सभापतिले हेर्नुहोस्, कानुन सम्मत बस्न सक्नु पऱ्यो, विधान सम्मत बस्न सक्नु पऱ्यो, होइन? तपाईँको के छ भनेदेखि चाहिँ एउटा नेपाली काङ्ग्रेसलाई माया गर्ने, लोकतन्त्रलाई माया गर्ने, देशलाई माया गर्ने नेपाली काङ्ग्रेसको कार्यकर्ता नेताले तपाईँको चाहिँ एउटा व्यक्तिको पछि लागेर व्यक्तिको चाकरी गरेर चाहिँ त्यो व्यक्तिलाई प्रभावमा पार्नलाई उसको हनुमान हुन जरुरी देख्दिनँ म। हेर्नुहोस्, त्यसले राम्रो गर्दैन, त्यसले पार्टीलाई राम्रो गर्दैन। किनभने नेपाली काङ्ग्रेसको लागि शेरबहादुर देउवा पनि चाहिन्छ, गगन थापा पनि चाहिन्छ। फेरि यसलाई दोइचिरे भन्नु सक्छन् मान्छेले, त्यो होइन हेर्नुहोस्, होइन? एकातिर लागेर अर्कोतिर डुबाउनुलाई राम्रो भनिँदैन।
तपाईँले हिजो विशेष महाधिवेशन पुग्नु भएको थियो, आज चाहिँ नि राष्ट्रिय भेलामा पुग्नु भएको छ।
हेर्नुहोस्, पुगेको थिएँ विशेष मान्छे पुग्या, म पुग्या गएको। अब म सुनसरीको वा काठमाडौँको मान्छेहरू, काठमाडौँको नेता, आदरणीय नेताहरू लगभग जिल्ला सभापति शपथ बाँध्ने जानुभएको थियो, होइन?
अहिले तपाईँ राष्ट्रिय भेलामा हुनुहुन्छ।
सुनसरीको झन्डै 80-85% चाहिँ महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशन जानुभएको थियो। म त्यहाँ जसरी विशेष महाधिवेशनमा गएँ, एकछिन भाग लिएँ, आएँ, आधी एक घन्टा बसेँ, साथीभाइहरूसँग, सिनियर नेता जुनियर सबैसँग भेट भयो। त्यसै गरी यो राष्ट्रिय बेलामा पनि नेपाली काङ्ग्रेसकै नेताहरू लगभग सबै त्यस्तै त्यस्तै त्यही त्यही मान्छेहरू नै हुनुहुन्छ। हेर्नुहोस्,
त्यसो तपाईँ बताउनुहोस्, गगन थापाको पक्षमा बढी मान्छे छन् कि अहिले देउबाको पक्ष? किन देउबामाथि चाहिँ नि एक खालको चाहिँ नि प्रश्न उठेको थियो बिचमा, तपाईँले सुन्नुभएको थियो होला नि त, देउबाले अब पार्टी चलाउन सक्दैन, देउबाको कारणले गर्दाखेरि पार्टी कमजोर हुँदैछ, बर्बाद हुँदैछ भन्ने चाहिँ संवाद हुँदै गर्दाखेरि देउबाको चाहिँ नि जुन पक्षमा मान्छे उभिएका छन्, भेला भएका छन्, त्यो सङ्ख्या कस्तो छ?
एकदम राम्रो छ, उत्साहजनक छ। हेर्नुहोस्, के देखेँ मैले भने जस्तै कि शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी ओली मिलेर सरकार बनाउनु भएको थियो, होइन? केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भएको थियो शेरबहादुर देउवाले, प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल हुनुहुन्थ्यो। तर तिनजना नेताहरू उस्तै देखिनुहुन्थ्यो, एउटै पार्टीका नेता जस्तो देखिनुहुन्थ्यो, मिलेर खाने चलन थियो त्यो बेलामा। हेर्नुहोस्, अनि त्यो आक्रोश स्वरूप पार्टी सभापति, अहिलेको सभापति गगन थापाजीहरूले महाधिवेशन, विशेष महाधिवेशन बोलाउनु भयो, होइन? जनताले चाहिँ शेरबहादुर देउवा, प्रचण्ड, ओलीलाई चाहिँ नमानेको अवस्था थियो, होइन? अब हामीले अरू पार्टीको गर्नुभन्दा शेरबहादुर देउवाहरूलाई नमानेको अवस्था थियो। जेनजी आन्दोलन भयो, आक्रमण भयो, उहाँहरूलाई अलिकति हतोत्साही पनि हुनुभयो होला। अनि त्यो बेला चाहिँ त्यो तपाईँको मलाई लाग्छ 90% भन्दा बढी काङ्ग्रेस कार्यकर्ता र चाहिँ नेपाली जनताको आकर्षण चाहिँ गगन थापाप्रति थियो काङ्ग्रेसभित्र हेर्नुहोस्।
त्यसो गगन छोडेर किन आयो अहिले? त्यसो अहिले प्रश्न पारौँ न, अब किन आयो त देउबाको पक्षमा?
तर अहिले के भयो भने जसरी गगनजीले चाहिँ के भन्नुभयो भने शेरबहादुर देउवाको अनुहार देखायो भने भोट घट्छ, काङ्ग्रेस पराजय हुन्छ भन्नुभएको थियो।
बर्बाद हुन्छ।
तर शेरबहादुर देउवाको अनुहार उहाँले देखाउनु भएन, शेरबहादुर देउवा बोल्नु भएन। पहिलोचोटि एयरपोर्टमा आउँदा, काठमाडौँमा आउँदाखेरि उहाँ उपचार गरेर आउँदाखेरि बोल्नुभयो अस्ति, होइन, 28 गते। तपाईँको के छ भनेदेखि तर काङ्ग्रेसको के अवस्था आयो त भन्दा जम्मा 38 सिट, त्यो पनि 18 सिट तपाईँको प्रत्यक्ष हेर्नुहोस्, 20 सिट चाहिँ समानुपातिक भयो हेर्नुहोस्, होइन?
समानुपात, समानुपात।
तपाईँको छ भनेदेखि त्यसले गर्दा के त अलिकति राष्ट्रिय सभामा अलिअलि ल्याएको कारणले गर्दा, गठबन्धन गरेर ल्याएको कारणले अब काङ्ग्रेसको चाहिँ अलिकति बढी छ हेर्नुहोस्।
अनि त्यसले गर्दा के छ भनेदेखि त्यो अवस्था आयो। अनि काङ्ग्रेसले के गर्यो फेरि भन्दाखेरि अहिले नयाँ काङ्ग्रेसले पनि अहिलेको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीकोले बनेको चाहिँ नेतृत्वमा बनेको सरकार, उहाँहरूको एकलौटी सरकारको चाहिँ विरोध गर्न सकिरहेको छैन। हेर्नुहोस्, तपाईँको कस्तो भयो भनेदेखि चाहिँ जुन एउटा प्रमुख प्रतिपक्षी दलले खेल्नुपर्ने भूमिका थियो सरकारले गरेका गलत क्रियाकलापका विरुद्धमा, त्यो एकदमै फितलो छ। हेर्नुहोस्, गगनजीले कुनै भूमिका खेल्न सके जस्तो देख्दिनँ म। जसरी काङ्ग्रेसमा त्यो पहिला ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालजीहरू मिलेर बाँडीचुडी खाने जस्तो थियो, अहिले बालेन शाह, रवि लामिछाने र तपाईँको चाहिँ गगन थापाजीहरू मिलेर खाने जस्तो देखिएको छ। हेर्नुहोस्, त्यस्तै अब रविजीसँग हिँडिराख्नु भएको छ, पार्टी अफिसमा हिँड्नुहुन्छ, किन त प्रभावकारी प्रतिपक्षीको भूमिका किन निर्वाह गर्न सक्नु भएन?
ए गगन थापा पनि त्यसो जोडिनु भएको छ भागभण्डामा
त्यो प्रश्न चिन्ह छ नि त। जस्तै रविजीसँग हिँडिराख्नु भएको छ, पार्टी अफिस जानुहुन्छ, मिटिङ भेट्नै हुँदैन भन्ने गलत कुरा हो, चितवन जानुभयो होइन। तर के गर्नु पर्यो भने रचनात्मक प्रतिपक्ष बन्न सक्नु भएन।
बन्न सक्नु पर्यो।
जसरी हिजो कमजोर चाहिँ रूपमा सञ्चालनमा थियो काङ्ग्रेस शेरबहादुर देउवा हुँदाखेरि, त्यस्तै देखेपछि बरु उही हो भने शेरबहादुर देउवा हो नि त बरु भन्ने खालको कार्यकर्तामा एउटा परिवर्तन मानसिकता भएको हुनसक्छ। अनि उहाँले पनि निर्वाचन हार्नुभयो फेरि सर्लाही 4बाट, कम्तीमा काठमाडौँमा 4मा आफ्नै क्षेत्रमा उठ्नु भएको भए हार्दा पनि अलिकति केही हुनसक्थ्यो।
त्यसो गगनको जुन दाबी थियो त्यो गलत साबित भयो भने तपाईँको भनाइ
उहाँले आफै पुष्टि गरिसक्नुभयो त। मैले नै भनेको छु भेट्दाखेरि तपाईँ सर्लाहीमा नउठ्नुहोस्, गगन थापाजीलाई, अझ विश्व प्रकाश दाईलाई मैले भनेको छु, 5-7 मिनटको टाइम लिएरै मैले भनेको छु, 10-15 हजार भोटले चुनाव हार्नुहुन्छ तपाईँको गगनजीले दाई भन्दाखेरि होइन जित्नुहुन्छ हाम्रो सभापतिले भन्नुभयो विश्व दाईले।
गगनलाई।
अनि मैले देखेको, अब मैले भनेको कुरा पुर्याउँछु र म जान्ने भन्न खोजेँ होइन, तर जुन गगनजीले जुन सोचेर चाहिँ पार्टी चुनाव लड्नुभयो, उहाँ त्यो पनि हार्नुभयो, आफू पनि हार्नुभयो, पार्टीलाई पनि धेरै कम भोट ल्याउन सक्नुभयो, त्यसको रिजल्ट। अनि त्यसपछि हिजो 89 सिट ल्याएको काङ्ग्रेसले 38 सिटमा झर्नु पर्यो भनेपछि कङ्ग्रेस बलियो बनाउन चाहिँ पुराना नेताहरू पनि चाहिने रहेछ है भन्ने खालको सोचेर पनि त्यो भिड भएको हुनसक्छ। यदि विशेष महाधिवेशनको बेला भएको भए उहाँहरूको 5% पनि थिएन एउटा जनमत, एउटा पार्टी कार्यकर्ताहरूसँगको एउटा सम्बन्ध, विश्वास होइन है। तर अहिले चाहिँ बढे जस्तो लाग्यो, किनभने हिजो त हेर्नुहुन्छ भने छ नि तपाईँको चाबेलदेखि भिड थियो,
अब त्यसो भए केही नेताहरूले उठाए गगनको कारणले गर्दाखेरि पार्टी बर्बाद भएछ भने पनि प्रश्न उठाए त्यहाँ, होइन त? यो सत्य होइन? त्यहाँ उठ्यो नि यो विषय, उठ्यो विषय उठ्यो।
त्यो त सत्य हो त। त्यो त यहाँको त्यो त क्लियर छ त। गगनजीले पार्टी सभापतिका लागि त्यसरी चाहिँ विशेष महाधिवेशनको एउटा छिद्र हुन्छ नि, छिद्र पत्ता लगाएर, विधानको छिद्र हो क्या त्यो, विधानमा त के के हुन्छ के के हुन्छ नि, विधानै कानुन बमोजिमकै सभापति हो, उहाँ आफ्नो ठाउँमा छ, तर विशेष महाधिवेशन गर्न जरुरी थिएन होइन। 15 महाधिवेशन पछिको सभापति गगन थापै हुनुहुन्थ्यो, आम कार्यकर्ता लाग्छन्। अहिले पनि शेरबहादुर कि गगन भन्दाखेरि हामीहरूले पनि गगनै भन्नुपर्ने हुन सक्ने सम्भावना रहन्छ, तर यस्तै खालको उहाँहरूले चाहिँ पद पाउनका लागि जे पनि गर्न थाल्नु भनेदेखि के हुन्छ त भन्दा होइन, र एउटा हुन्छ नि त फिलोसोफर, एउटा मेकियाबेली भन्ने एकजना हुनुहुन्छ अन्तर्राष्ट्रिय एउटा राजनीतिक चिन्तक। अब यो त नीतिहरू हो नि, नीतिहरूको विचारहरूको नीतिहरूको एउटा के छ भने स्वार्थ विरुद्धको काम गर्नुपर्छ राजनीतिले। हेर्नु खै त त्यो
अब प्रश्न पारौँ त्यसो भए तपाईँ दुइटै भेलामा जानुभयो, राष्ट्रिय भेलामा पनि पुग्नु भएको छ र विशेष महाधिवेशनमा पनि तपाईँ पुग्नुभयो, यो कसको कारणले पार्टी बर्बाद भएको, देउबाको कि गगनको?
गएको छु, पुगेको छु, दुइटैको कारणले हो। के हो भने शेरबहादुर देउवासँग गगन थापा त्यो बेलाको महामन्त्री हो नि त, गगन थापा र विश्वप्रकाश शर्मा, उहाँहरूसँग शेरबहादुर देउवा त्यो बेलाको सभापति समन्वय गरेर पार्टीलाई सँगै हाँक्न नसक्नु त्यो बेलाको तत्कालीन सभापति शेरबहादुर देउवा कमजोरी हो होइन, एक नम्बर कमजोरी शेरबहादुर देउवाको त्यो बेलामा हेर्नुहोस्। तर जब पार्टी सभापति हुनुभयो विशेष महाधिवेशन, त्यसपछिको जिम्मेवारी गगन थापाले लान सक्नु। अब अहिले पनि त शेरबहादुर देउवालाई किन समेट्नु भएन गगन थापाले? जसरी हिजो गगन थापालाई समेट्न सक्नु भएन शेरबहादुर देउवाले, त्यसै गरी अहिले गगन थापा आफू सभापति भएपछि उहाँले शेरबहादुर देउवालाई समेट्न सक्नु भएन। तपाईँ केही पनि होइन भन्नु त भएन नि त सर। यहाँहरू जस्तो प्रतिष्ठित मिडियाका मान्छेहरू हुनुहुन्छ होइन।
गगनले त्यो भने हो र तपाईँ पार्टीमा आउनुहोस्,
हिजो शेरबहादुर देउवाले गगन र विश्वलाई त्यसै भन्नुभयो, कारवाही गर्नुभयो उहाँहरूले। हेर्नुहोस्, गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुर कारवाही पर्नु भएको होइन। त्यसै गरी तपाईँको अहिले कारवाही नगरे पनि गगन थापाले के गरिदिनु भयो, स्लो पोइजन जस्तो बिस्तारो सक्ने क्या। अब के त्यो 50-60 वर्ष राजनीति गरेको मान्छेहरू हो, त्यो तरिकाले चुप्लाएर बस्छन् त? बस्दैनन् नि, बस्दैनन् होइन। अनि के हो भने पार्टी बलियो बनाउनका लागि गगन थापाको एक नम्बर भूमिका छ पदीय हिसाबले हेर्दा, तर नैतिक हिसाबले हेर्दाखेरि शेरबहादुर देउवाको एक नम्बर भूमिका छ फेरि हेर्नुहोस्। किनभने गगन थापाभन्दा तपाईँको चाहिँ शेरबहादुर देउवा धेरै सिनियर हो, राजनीतिक रूपमा पनि सिनियर हो, उमेरमा पनि सिनियर हो, देश चलाएको नेता, 5चोटि प्रधानमन्त्री भएको मान्छे।
देश चलाएको नेता, पूर्व प्रधानमन्त्री पटक पटक
अनि उहाँले त देशकै राजनीतिको चिन्ता लिनुपर्छ, देशकै राजनीतिलाई एउटा लयमा ल्याउने क्षमता राख्नुपर्छ शेरबहादुर देउवाले। हेर्नुहोस्, गगन थापा सहित केपी ओलीका सबैलाई समेटिसक्नुपर्छ।
अब त्यसो परस्पर अहिलेको आवश्यकता को हो त?
हेर्नु,
अहिलेको आवश्यकता के हो? देश अघि हिजो कुरा त यो पनि उठ्यो, देशको लागि भनौँ, पार्टीको लागि एकता बनाउनुको लागि चाहिँ अहिलेको काङ्ग्रेसलाई आवश्यकता को हो? त्यसो
काङ्ग्रेसमा के छ भने तपाईँको काङ्ग्रेसमा अब मैले यहाँलाई भनिरहेको छु, मिडियाबाट भनिरहेको छु, विचारको राजनीति हुनु पर्यो। हेर्नु,
त्यो त आवश्यक हो भन्ने महत्त्वपूर्ण विषय भएको। देश सम्हाल्नु पर्ने छ, पार्टी सम्हाल्नु पर्ने अवस्था आइसक्यो, देशको अवस्था यो जर्जर अवस्था छ।
अब अहिले तपाईँको मैले देखेको इतर पक्षले माग गरेको थियो नि जुन 14औं महाधिवेशनको कार्य समितिलाई चाहिँ तपाईँको निर्वाचित केन्द्रीय कार्य समितिलाई चाहिँ 111 जना भने जस्तो लाग्छ मलाई, त्योलाई चाहिँ के छ भने अहिलेको विशेष महाधिवेशन निर्वाचित कार्य समितिसँग मर्ज गराउने अनि विभिन्न समिति बनाएर 15औं महाधिवेशनमा पार्टी जाने। 15औं महाधिवेशनमा गएपछि जो जसले सभापति जित्छन्, जसले महामन्त्री जित्छ, त्यसलाई सबैले हात मिलाएर हिँडेर पार्टी मान्ने। त्यसमा गयो भने उपलब्धि हुन्छ। त्यो कहिले भनेदेखि त्यो सर्वोच्च अदालतको निर्णय आउनुभन्दा अगाडि। हेर्नुहोस्, सर्वोच्चको निर्णय आइसकेपछि त फेरि समस्या सिर्जना हुन्छ।
होइन, तपाईँलाई म यो प्रश्न किन उठाउँदैछु भने हामीले चाहिँ युवा भन्यो, पुस्तान्तरण रूपान्तरण भन्यो, संवाद त गऱ्यौँ।
हेर्नु,
आज तपाईँले चाहिँ युवा सांसदको चाहिँ चरित्र देखिसक्नु भएको छ, सदनमा के हुँदो रहेछ, युवाहरूको अनुभव नहुँदाखेरिको अवस्था के हुँदो रहेछ, देश चलाउने चाहिँ पार्टीमा के हुँदो रहेछ, पार्टी चलाउनुमा चाहिँ भोलि समस्या आउन सक्छ। त्यो तपाईँलाई म सोध्दैछु, आवश्यकता कसको अहिले अब काङ्ग्रेसमा?
होइन, व्यक्तिकोतिर नजाउँ, व्यक्ति सभापतिमा विश्वप्रकाश शर्मा पनि हुनसक्छ नि, शशाङ्क कोइराला हुनसक्छ नि, शेखर कोइराला हुनसक्छ नि सभापति, प्रकाश मान सिंह हुन सक्नुहुन्छ, विमल निधि हुन, सिटोला जोसुकै हुनसक्छ।
त तपाईँको पार्टी त विवादै छ त, आजसम्म त बन्न सकेन पार्टी, एकताबद्ध हुन सकेन, पार्टी नै विभाजित भयो। पार्टीलाई एकता कसले गर्नु सक्छ त?
एकता गर्न त गर्नु पर्यो, त्यसपछि त्यसले गर्छ भन्ने बुझिन्छ। हेर्नु, गर्नु पर्यो पहिले।
भयो एक वर्षसम्म।
पार्टी एकता गर्न नसकेपछि को भन्दा दुइटै पक्ष चाहिँ कमजोर देख्यो नि त। जस्तै यता गगन थापा समूहले पनि नसकेकै हो, शेरबहादुर देउवा पक्षले पनि नसकेकै हो, दुइटै पक्षले पार्टीको एकता गर्न नसकेको अवस्था छ। अब अहिले शशाङ्क कोइरालालाई राष्ट्रिय भेलाको संयोजक बनाउनु भएको छ इतर पक्षले। अब यही संयोजक रेगुलर जाने हो कि के हो त्यो चाहिँ अब उहाँहरूले थाहा होला। तर के भयो भने एउटा व्यक्तिभन्दा उहाँहरू टिम होइन, यतापट्टिका 4-5 जना होइन, 5-7 जना यता गगन थापा पक्षका, उता 5-7 जना, 12-15 जना मान्छे मिल्ने, ढोका थुन्ने, मिलाउने। त्यसपछि मिलाएपछि उहाँहरूलाई चाहिँ नेतृत्वको चिन्ता छैन, विचारको चिन्ता छ भनेदेखि लोटरी गऱ्यो भने जसलाई राखे पनि सभापति। लोकतन्त्रमा तपाईँको चाहिँ एउटा सामूहिक नेतृत्वमा गएको पार्टीमा एउटा व्यक्तिको अधिकार हुँदैन धेरै।
अब देउबाको संवाद सुनौँ त्यसो भए।
हेर्नुहोस्,
अब देउबा कुरा गरौँ। देउबा निवर्तमान सभापति, उहाँले बोलेको संवाद नेपालबाट जाँदै गर्दाखेरि निन्याउरो अनुहार भनौँ न, कमजोर अवस्थामा गएका देउबा फर्किँदाखेरि तामझामका साथ फर्किनु भएको छ। तपाईँहरू चाहिँ एयरपोर्ट नै पुग्नुभयो उहाँलाई ल्याउनुको लागि। तपाईँहरूको आफ्नो व्यक्तिगत पार्टीको चाहिँ होला स्वागत गर्नु, त्यो अर्को पार्टी होला। तर देउबाको जुन हुङ्कार छ त्यसले सारा नेपालीलाई चकित बनाएको छ। कुटाइ खानुभयो, पिटाइ खानुभयो, सिङ्गापुर भाग्नुभयो भन्ने समयका संवाद चल्दै गर्दाखेरि फर्किँदाखेरि त उहाँले त यसरी बोल्नुभयो कि मलाई पूर्व राजा ज्ञानेन्द्र शाहले त छुन सकेन भने तिमीहरूले छुन सक्छौ, देखाइदिन्छौँ हामी भोलि, कसैले छोड्दैनौँ भन्नु। यो भन्नु खोजेको के?
अनि यस्तो छ, हिजो जुन खालको एउटा जनताको एउटा आक्रोश थियो नेपाली काङ्ग्रेस को विरुद्धमा, अझ बढी शेरबहादुर देउवा र आरजु देउवाको विरुद्धमा, त्यो आक्रोशको परिणामस्वरूप उहाँहरूले घरैमा गएर जेनजी आन्दोलनमा पिटाइसम्म खानुभयो होइन। उहाँहरू चाहिँ तपाईँको के छ भनेदेखि नेपालमा बस्न सक्ने अवस्थामै रहनु भएन होइन। अब स्वास्थ्य खराबीको कारणले गए पनि उहाँहरूलाई के छ भनेदेखि मानसिक रूपमा केही न केही पीडा थियो हेर्नुहोस्, त्यो दाबी गर्न सक्छौँ हामी हेर्नुहोस्। तर अहिले अब समय पनि बित्दै गयो, जनताले अघि मैले यहाँलाई अलिकति जोडेको थिएँ, जनताले चाहिँ जुन खालको चाहिँ सोचेका थिए त्यो होइन रहेछ। यी तपाईँले अघि भनेको नयाँ दलहरूले पनि जनताका लागि देशका लागि केही गर्न सक्ने रहेनछन्। सुकुम्बासी भन्नुभयो, ड्याङ हटाउनु भयो, खै त सुकुम्बासीलाई व्यवस्थापन खै, रुवासी मान्छे त हुन् नि त, मानवीयता कुरा हुन्छ। हुकुमवासीहरूलाई पनि त त्यहाँ हटाएपछि व्यवस्थापन त हुन्छ, मानवीय कुरा खै। अब तपाईँको एजुकेसन हेल्थ निःशुल्क गर्छु भनेको खै, प्रदेश खारेजी खै। यहाँको हेर्नुहोस् त, प्रदेश खारेज गर्छौँ हामी, सङ्ख्या पुगेको दिन भनेको यहाँभन्दा बढी सङ्ख्या ल्याएर अब कुनै पार्टीले अर्कोचोटि चुनाव जित्छ त, जित्दैन नि त होइन। अनि तपाईँको चाहिँ जनताको चाहिँ शिक्षा स्वास्थ्य कर अझ बढाएर हेर्नु, रुवावासी बढाएको छ हेर्नुहोस्। अस्पतालमा त्यसै त महँगो छ, स्कुल कलेजमा फी तिर्न नसकेको अवस्था छ, 2% 3% कता कता कर बढाएर बिजोग छ हेर्नुहोस्। अनि तपाईँ के छ भनेदेखि चाहिँ अब गरिब जनताले त झन् बाँच्न सक्ने अवस्थै छैन यो अहिलेको समयमा हेर्नुहोस्। प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुहुन्न, बोल्नुहुन्न, जानुहुन्न। अनि यी विभिन्न कुराहरू चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि अब जनताले निहालिरहेका छन्, आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले पनि निहालिरहेका छन्। हाम्रो पार्टी चाहिँ खतमै भयो, भ्रष्ट भयो भन्ने जुन भ्रम थियो, अनि त्यही सँगसँगै नयाँ पार्टीसँग रासोपाले 2/3 मत ल्यायो, काङ्ग्रेसले केही पनि गर्न सकेन।
गगन थापा नेतृत्वको पार्टी एक किसिमले फेलै भएको हो, फेलरै हो, हेर्नुहोस् फेल भएको हो त्यो चुनावमा, चुनावको परिणाम हेर्दाखेरि होइन।
गगन थापा
अनि त्यसपछि के भयो त भन्दा युवाहरूले त झन् केही गर्न सक्ने रहेछ, के को बलियो हुनु, त्यो कामै नलाग्ने भयो
झाँगिएको होइन, बलियो भएको होइन। गगन थापा भएर चाहिँ यो सङ्कटको बेला बचाएको होइन पार्टीलाई।
एकदम। होइन होइन, यस्तो क्या, नेपाली काङ्ग्रेसलाई चाहिँ आम नेपाली जनता र कार्यकर्ताले एउटा म्याच्योर्ड पार्टीको रूपमा हेर्छन्, अनुशासित पार्टीको रूपमा हेर्छन्, उच्छृङ्खल पार्टी र त्यो भणुवा पार्टीको रूपमा हेर्दैनन्।
गगनले थेक्न सकेनन्,
हेर्नुहोस्, कम्युनिस्टले बोल्ने हो नि त्यो उच्छृङ्खल कुरा गर्ने, जे पार्टी बोलेर हिँड्ने त कम्युनिस्टले पो त। राप्रपाले राजा ल्याउँछु ल्याउँछु भन्छ, केपी ओलीसँग सरकारमा गयो, कमल थापा सिद्धियो देखिहाल्नु यहाँले होइन। कमल थापा उप प्रधानमन्त्री हुनुभयो केपी ओलीको गणतन्त्रवादी सरकारको, सिद्धिनुभयो। राप्रपाले गर्ने हो त्यस्तो स्टन्टबाजी, रासपाले गर्ने हो स्टन्टबाजी, जे पार्टी बोलेर हिँड्ने हो। ऊ विदेशका भित्ता भित्तामा तपाईँको चाहिँ एउटा जागिरको टाँसेर नेपालमा नेपालीहरू विदेश भाषाका नेपाली ल्याउँछु भनेको कोही एउटा नेपाली ल्याउनु त गगन थापा के अरे उसले रवि लामिछानेले। अनि को ल्याएछ नेपाली?
ल्याएको छैन।
एउटा ल्याएछ उहाँले उहाँको श्रीमती र मैले भन्ने गरेको छु, उहाँको पूर्व श्रीमती र दुईवटा छोरी छन् अरे, अमेरिकामा हुनुहुन्छ अरे, उहाँहरूलाई पहिले ल्याउनुहोस् नेपाल, त्यसपछि मात्रै पत्याउँ उहाँले अरू नेपाली ल्याउनुहुन्छ भन्ने कुरा।
उहाँलाई पनि ल्याउनु भएको छैन, त्यसो भए फर्काउनु भएको छ। रविको कुरा
रविको कुरा, रवि लामिछानेजीले उहाँको पूर्व श्रीमती र दुईवटा छोरी छन् भनेको सुनेको छु मैले, त्यो उहाँहरूलाई पहिले नेपालमा ल्याउनुहोस्, त्यसपछि अरू नेपालीलाई ल्याउनुहोस्। यहाँ ल्याएर के गर्ने, 12, 15, 20 हजारको जागिर खाने, त्यही पनि समयमा तलब नपाउने भन्ने खालको एउटा मेसेज तपाईँहरूले दिनुभएको छ पहिले। हेर्नुहोस्, केही पनि गरेन नेपाली काङ्ग्रेस एमाले माओवादी भ्रष्टाचारी भयो भने होइन, आफ्नै श्रीमतीलाई त्यहाँ गाडीमा समस्या हुँदा बालेन शाहले यो सिंहदरबार जलाउँछु भने होइन। प्रत्येक उहाँहरूले गरेका प्रश्न हिजो काङ्ग्रेस एमाले माओवादीले गरेका प्रश्नले आफैलाई प्रश्न सोधिरहेका छन्, त्यसमा उहाँहरू जिम्मेवार हुनु भएन।
ग्यास छैन आज, राजधानीमा लाइन छ,
हेर्नुहोस्, गगन थापाले शेरबहादुर देउवालाई गरेका चाहिँ प्रश्नहरू तपाईँको चाहिँ आफैतिर तिर्सिया छन्। ग्यास छैन, हेर्नुहोस् अहिलेको सरकारले दिन सकेको छैन। ग्यास घर घरमा पाइन्छ भन्छ, ग्यासै पाउँदैन। हेर्नु, ग्यास त चाहियो नि त मान्छेलाई, पेट्रोलको भाउ घटाउनु पर्ने, घटाएको छैन सरकारले। हेर्नुहोस्,
अस्पतालमा लाइन छ, राजधानी विभाग।
अस्पतालमा लाइन छ, उपचार गर्न सक्ने अवस्था छैन। अब अझ एउटा मलाई अलिक घतलाग्दो कुरो, एकदम सरकारले गरेको अर्को गलत कुरो, गगन थापाजीले यो राम्रो गरेको स्वास्थ्य मन्त्री हुँदा बनाउनु भएको बिमा, स्वास्थ्य बिमाको कुरा अहिले फेरि त्यो औषधिहरू घटाएको छ अरे। कतिवटा औषधि दिन्थ्यो स्वास्थ्य बिमाभित्र, त्यसमा घटाएको छ अरे। अब स्वास्थ्य बिमा दिन सकिँदैन 1 लाखको औषधि भनेर अर्थमन्त्री छोडेमालीले भन्दै हुनुहुन्छ। अनि यी यस्ता कुराबाट छ नि, जस्तै स्टन्टबाजी गरेर नयाँ काङ्ग्रेसमा मैले भने नि, स्टन्टबाजी काङ्ग्रेसका कार्यकर्ताहरूले काङ्ग्रेसका मतदाताले मन पराउँदैनन्। बरु नबोलोस्, काम पनि नगरोस्, तर राम्रो गरोस्, नराम्रो गर्ने कुचेष्टा नगरोस् भन्ने नेपाली काङ्ग्रेसका मतदाताहरूलाई हुन्छ। म यो गर्छु त्यो गर्छु, सबैलाई करोडपति अरबपति बनाउँछु भनेर नेपाली जनताले धेरैले पत्याउलान्, तर नेपाली काङ्ग्रेसलाई मतदान गर्ने मतदाताले पत्याउँदैनन्। हेर्नुहोस्, त्यो कुरो चाहिँ पुष्टि भइसक्यो।
तर देउबाको भाषामा चाहिँ नि के न के चाहिँ रहस्यमय छ भन्ने संवाद त चल्न थाल्यो नि त। देउबा यत्तिकै बोलेका होइनन्, बलिया पनि भएर आएका छन् देउबा भन्ने संवाद त चल्यो नि त।
त्यही कारणले त बलिया भयो त। यहाँले भन्नुभयो नि त, देउवाको अनुहार हेर्दाखेरि भोट गर्छ भन्नुभयो, गगनकै
होइन, सानैबाट एक दुईजना नेताले के भन्दै थियो भने ठुलै सेटिङ छ यहाँ भन्दै आरोप लाउँदै थियो त।
सेटिङ त उहाँहरू पनि त सेटिङमै त आउनु भएको हो नि, विशेष महाधिवेशन के उहाँहरू चोखो हो र?
ए उहाँहरूले पनि सेटिङ गर्नुभयो
उहाँहरू सेटिङ बिना कसरी आउनुभयो त? उहाँहरूले सेटिङ भन्नुभयो भने आफू आउँदा चाहिँ सेटिङ नहुने, उहाँहरू गगनजीहरूको टिम आउँदा चाहिँ सेटिङ नहुने राम्रो हुने, शेरबहादुर देउवा आउँदा चाहिँ सेटिङ हुने भन्ने हुन्छ।
भन्नुभयो त उहाँले। सुन्नु भने एकजना सहमामती प्रकाश रसाइलीले बोलेको संवाद तपाईँलाई सुनाउँछु म। उहाँले भन्नुभयो कि एउटा संवादमा हिजोसम्म सरकार पनि देउबालाई पक्राउ गर्न खोज्दै थियो, रेड नोटिस जारी गरेको थियो, आज उहाँलाई एयरपोर्टमा रेड कार्पेट बिछाइयो, यो ठुलै षड्यन्त्र भएर उहाँ चाहिँ नेपाल आउँदै हुनुहुन्छ भन्ने बोलेको संवाद हो।
अनि के त 5-7 चोटि प्रधानमन्त्री भएको मान्छेलाई रेड कार्ड नछ्याएर के गुन्द्रुकको बासी भात फालिदिन्थ्यो अगाडि? प्रकाशजी त राम्रो मान्छे हो, एउटा विद्वान मान्छे नै हुनुहुन्छ, साथी मेरो, उहाँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू जस्तो बौद्धिक मान्छेहरू कसैको हनुमान नहुनुहोस्, मेरो रिक्वेस्ट छ, अनुरोध यहाँहरूलाई। तपाईँहरू कुनै षड्यन्त्र सुन्दै होइन, सभापति त उहाँहरू सर्वोच्चको निर्णय पर्खिनु भएको छ नि।
यो षड्यन्त्र भएछ, त्यसो भए सुन्दैमा षड्यन्त्र भइरहेछ सभापति खोज्नुको लागि।
सर्वोच्चको निर्णय पर्खिनु त काङ्ग्रेसले सर्वोच्च मान्ने हो, हिजो गगनजीलाई सर्वोच्चले नै बनाएको हो सभापति। अहिले शेरबहादुर देउवाले सभापति सर्वोच्चको आश गरेर बसेको छ भन्छन्। हिजो गगनजीलाई बनाउने को हो त? निर्वाचन आयोग र सर्वोच्च। अब अहिले पुनरावलोकनले चाहिँ सर्वोच्चले उसलाई शेरबहादुरलाई बनाउँछ भन्ने ग्यारेन्टी छ र? फेरि गगनजीलाई सदर गर्न पनि सक्छ। के गर्नु पर्यो भने नि, आफ्नो मान्छे र आफू बनियो भने चाहिँ सब ठिक, लोकतान्त्रिक प्रक्रिया सबै जनताका पक्षमा, देशका पक्षमा, काङ्ग्रेसको हितका पक्षमा। अर्को मान्छे बनाउनु भने चाहिँ काङ्ग्रेस विरोधी, अराजकतावादी, हिजो माओवादीले लाउँथ्यो नि प्रचण्डले एउटा दुईवटा आरोप त्यस्तै होइन, त्यस्तो खालको आरोप नलाउनु साथी हो। एउटा अलिकति पोलिटिकल कल्चर राखौँ क्या, कल्चर राष्ट्र र जनतालाई तपाईँको छ नि एउटा चाहिँ राखेर कसम खाएर बोलौँ क्या।
देउबाले सिङ्गापुरमा बसेर ठुलै षड्यन्त्र रचेर आउनुभयो भन्ने संवाद त चलिरहेको छ, सुन्नु भएको छ होला नि त्यो त।
के षड्यन्त्र छ, स्वाभाविक छ त्यो, जसले पनि गर्ने त्यही हो, मै भए पनि त्यही गर्थेँ। सभापतिबाट लखेटेको छ, हाइज्याक गरेको छ, अनि चुप लाएर बस्छ नि त। के काङ्ग्रेसमा कोही चुप लाएर बस्छ? केपी ओलीलाई निकाल्न खोज्दा खोइ सकेनन् नि। अब भोलि सके विधानले दियो भनेदेखि चाहिँ निक्लिनुपर्छ केपी ओलीले पनि, प्रचण्डले पनि। अब अहिले विधानले दियो, सर्वोच्चले मान्यो, उहाँ निस्किनुभयो, चुप लाएर बस्नुभयो, केही बोल्नु भएन।
त्यसो देउबाको आक्रोशभित्र केही न केही छ, यसरी बुझौँ।
फेरि होइन, देउवाको आक्रोश स्वाभाविक हो, त्यसलाई आक्रोशको रूपमा भन्दा पनि असन्तुष्टिको रूपमा लिन्छु म। किन शेरबहादुर देउवा
देउबा नेपाली राजनीतिका चतुर खेलाडी व्याख्या हुन्थ्यो आजसम्मका मितिसम्म। अप्ठ्यारो परिस्थितिमा र नसोचेको समय पनि देउबा चाहिँ प्रभावशाली भएर चाहिँ उत्रिने नेपाली राजनीतिको चाहिँ इतिहास अहिले पनि जीवित छ।
अझै पनि देउवा सभापति हुनुहुन्न भन्ने छ र? मैले भने सर्वोच्च अदालतले निर्णय दिने हो, तर के हुन्छ भने शेरबहादुर देउवाको सभापतित्वमा फेरि विश्वप्रकाश शर्मा र गगन थापा त महामन्त्री पनि हो नि त, उहाँहरू पनि पार्टीमै हुने हो।
कारवाहीमा परिसक्नु भएको छ यदि त्यो भयो भने।
कारवाहीमा परे पनि त पार्टीले फिर्ता लिइहाल्छ नि, त्यो 2 मिनटको काम त हो नि कारवाही गर्ने फिर्ता गर्ने। त्यही भएर त बिग्रियो त यहाँ। कारवाही गर्ने प्रक्रिया हुनुपर्छ, जनताले कारवाही गर्नुपर्ने हो, कार्यकर्ताहरूले कारवाही गर्नुपर्ने हो। 5 जना नेता मिलो कारवाही गरिदियो।
काङ्ग्रेसले त जनताले पनि कारवाही गरिसक्नुभयो, उता निवर्तमान समयले कुटाइ खानुभयो, यता गगन थापा हार्नुपर्ने अवस्था आयो, सबै कुटाइ खानुभयो नि काङ्ग्रेसले त, सबै नेताले खानुभयो।
तपाईँको के छ भनेदेखि कारवाहीमा जनताबाट उहाँहरू पर्नु मुख्य परेको चाहिँ कसरी हो भने पार्टीले चुनावमा लज्जास्पद रूपमा पराजय भोग्नु पर्यो, त्यही हो सबभन्दा ठुलो कारवाही हेर्नु। काङ्ग्रेस लगायतको तिनटै पार्टीलाई भनौँ न, एमाले माओवादी पनि जोडिन्छन् हेर्नु। तपाईँ हेर्नु त झन्डै 80 सिटको पार्टी एमालेको हालत 25 सिटमा झर्नु पऱ्यो हेर्नु। हेर्नुहोस् 50-52 सिटको माओवादीको हालत हेर्नु, अब अहिले कति 15-16 सिट कति छ हेर्नुहोस्। काङ्ग्रेसको त्यत्रो चाहिँ 89 सिटको पार्टी, तपाईँको चाहिँ बहुमत ल्याएको पार्टी हिजो होइन, पटक पटक तपाईँको ठुलो पार्टी भएको पार्टीको हालत अहिले तपाईँको चाहिँ 38 सिट छ हेर्नुहोस्, हालत हेर्नुहोस् त। काङ्ग्रेसको पार्टी सभापतिले फोन गर्यो भने कसैले केही टेर्नेवाला छैन अहिले।
अर्को संवाद जोड्ने विषयमा देउबाले अर्को बोलेको संवाद थियो, म पार्टीभन्दा माथि उठेर राष्ट्रिय सहमतिको लागि जोड्छु। देश सङ्कटमा छ, कमजोर अवस्थामा छ, राष्ट्रिय सहमतिको आवश्यकता छ, लोकतन्त्रलाई जोगाउने हो, प्रजातन्त्रलाई जोगाउने हो भने राष्ट्रिय सहमति गर्नुपर्छ अहिले, यो भन्नु खोजेको कि यो अर्को खेल हो।
त्यो यस्तो छ, त्यसलाई खेल भन्न मिल्दैन, त्यो जरुरी हो अहिले। के छ भने अहिले राष्ट्र सङ्कटमा छ, त्यो कुरो सही हो। राजनीतिक अन्यल छ, राजनीति कता जान्छ भन्ने कुरो, राजनीति कता जान्छ भन्ने नि ठेगान छैन अहिले हेर्नु।
त्यसो देउबाले नयाँ राजनीति खोजेर ल्याउनु भएको छ, नयाँ राजनीतिक इस्युसहित योजनासहित देउबा नेपाल फर्किनुभयो।
त्यो मलाई थाहा छैन, त्यो हुनसक्छ
यो हङकङमा भएको षड्यन्त्र भनौँ या योजना भनौँ।
होइन। त्यो भनिहाल यस्तो गर्नुपर्छ। मैले यहाँ अघि भने नि, हङकङमा होस् वा जहाँ होस् शेरबहादुर देउवाको रगतमै राजनीति छ। जसरी गगन थापा 31 वर्षमा काङ्ग्रेसको सांसद हुनुभयो, उहाँ यङ हुनुहुन्छ, अझै उहाँको 20-30 वर्ष बाँकी छ काङ्ग्रेसमा पोलिटिक्स गर्न, देशको सेवा गर्ने टाइम समय हेर्नुहोस्। अब शेरबहादुर देउवाको उमेर पुग्नलाई चाहिँ अब यो उमेर 80 वर्ष पुग्न त गगन थापालाई 30 वर्ष अझै बाँकी छ हेर्नुहोस्। 30 वर्ष त उहाँ एक्टिभ पोलिटिक्स गर्नुहुन्छ गगन थापा। शेरबहादुर देउवाको त झन्डै नै अन्तिम हो। अब तपाईँको के छ भनेदेखि चाहिँ अब उहाँको हङकङ बसे पनि, अमेरिका बसे पनि, नेपाल बसे पनि, तपाईँको चाहिँ सिङ्गापुर बसे पनि उहाँले देशको राजनीतिको चिन्ता लिनुहुन्छ, जनताको चिन्ता लिनुहुन्छ, लिइराख्नु पनि भएको छ होइन। अब यहीँ बसेको भए पनि त्यही हुन्थ्यो होला जस्तो लाग्छ मलाई है। तर के चाहिँ कुरा क्लियर हो भने उहाँले राष्ट्रिय सहमति वा पार्टीभन्दा म माथि उठ्छु वा म अहिले नेपाली काङ्ग्रेसको एउटा तपाईँको चाहिँ कार्यकर्ता भएर आएको छु, म पार्टी सभापति होइन भन्ने खालको मेसेज दिनुभएको छ। त्यो भनेको काङ्ग्रेस मिल्ने लाइनमा शेरबहादुर देउवा हुनुहुन्छ भन्ने देखिन्छ हेर्नुहोस् होइन। तर व्यवहार त के हुन्छ अब हेरौँ, काङ्ग्रेस मिल्ने लाइनमा, मिलाउने लाइनमा चाहिँ शेरबहादुर देउवा हुनुहुन्छ। उहाँले सभापतिको पोस्टर चाहिँ त्यो उसमा तपाईँको चाहिँ के छ भने चुनदेवीमा सम्पर्क कार्यालयमा राख्नुभयो भन्ने कुरो यहाँले पनि गर्नुभयो, अरूले पनि उठाइराख्नुपर्छ कुरो। त्यो उहाँले राखेका होइन, उहाँ कोही कार्यकर्ता उच्छृङ्खल कार्यकर्ताहरू हुन्छन् नि, त्यो शेरबहादुर देउवालाई उचालेर तपाईँको चाहिँ उहाँलाई बिगार्नलाई प्रयास गर्ने को गर्नुभयो थाहा भएन, नाम भन्दिनँ, कान्छारामले गरेको भयो भने त्यो पनि गलत हो उहाँको हेर्नुहोस् होइन।
पूर्णबहादुर तामाङ, कान्छाराम तामाङ, उहाँले आफै बोल्दैन, मैले राखेको हो,
के गर्नुपर्छ भने कान्छाराम तामाङजीले त्यसलाई न्यायालयले होइन, न्यायालयले पहिला दियोस् क्या अनि राख्नुपर्छ हेर्नुहोस्, सानसाथ राख्नुहोस्, पार्टी अफिस तपाईँहरूकै हो।
न्यायालयमा विचार दिन्छ, देउबा पनि सभापति बन्नु सक्नुहुन्छ, मैले त्यही भएर राखेको भनेर उहाँले बोल्नुभयो त।
यदि न्यायालयले शेरबहादुर देउवालाई पार्टी सभापति आधिकारिकता दियो भने त्यो गगन थापाजी बसेको टेबल र कुर्सीमा बस्ने फेरि शेरबहादुर देउवा हेर्नुहोस्,
कसले पाउँछ तपाईँले बुझ्दाखेरि, कसले पाउला त?
भन्न सकिँदैन, भन्न पनि मिल्दैन अहिले हेर्नु, किन सर्वोच्चको विचाराधीन मुद्दामा हामीले बोल्न पनि मिल्दैन, बोल्नु पनि हुँदैन, यसले पाउँछ भन्नु पनि हुँदैन हेर्नुहोस्।
किन सर्वोच्च अदालतको निर्णय हुनुभन्दा अगाडि चाहिँ तपाईँको हामीले बोल्यो भने त्यो एउटा गैर कानुनी पनि हुन्छ, मानहानि मुद्दा पनि लाग्न सक्छ, हेर्नुहोस्, त्यो स्वाभाविक पनि हो। अनि तर के चाहिँ हो भनेदेखि जसले पाए पनि त्यसलाई दुइटै पक्षले चाहिँ बरु अहिले साइन गरेर माने। म त अझ भन्छु यहाँलाई त्यो आधिकारिकता पाउनुभन्दा अगाडि नै यहाँहरूले सहमति गर्नुहोस्, सहमति गर्नुहोस्। हेर्नुहोस्, सक्नुहुन्छ दुईजना शेरबहादुर देउवा र गगन थापा दुईजना मात्रै मिलेर ढोका थुनेर मिल्नुहोस्, तपाईँहरूका टिमलाई तपाईँहरू मिलाउनुहोस्। सक्नुहुन्न तपाईँहरूका 4-5 जना मान्छे तपाईँ सँगसँगै लानुहोस्, 8-10 जना 10, 12, 15 जना मान्छे मिलेर टिम एउटै बनाउनुहोस्। सर्वोच्चको निर्णयभन्दा अगाडि सर्वोच्च निवेदन हाल्नुहोस् कि हामी मिल्यौँ, अब हामी बिचमा विवाद छैन भन्नुहोस्, सक्नुहुन्छ भने। त्यो सक्नुहुन्न भने दोस्रो भनेको चाहिँ सर्वोच्चले जसलाई दिए पनि हामी मान्न तयार छौँ भनेर चाहिँ बरु साइनै गर्नुहोस्।
अर्को संवाद यसैमा मैले यो संवाद अघि देउवाको किन जोडेँ भने सहमतिको सरकारसम्मको संवाद अलिअलि झल्को दिए जस्तो पनि आभास भयो नेपालको पछिल्लो घटनाक्रमलाई बुझ्दाखेरि। पूर्णबहादुरले पनि सुनसरी घटना जोड्नुभयो, यो त टेलर मात्रै हो, जातिता बीचको जुन खालको द्वन्द्व सुरुवात भयो मेरो आत्माले गम्भीर सङ्केत दिइरहेको छ, यो देशैभरि सल्क्यो भने बडो खतरा हुन्छ, त्यसको लागि राष्ट्र सहमति हो कि भन्ने उहाँले पनि झल्को दिनुभएको छ। यो परिघटना घटनाक्रम हेर्दाखेरि केही समय अगाडि चाहिँ संवाद चलेका अहिले इतर समाज जो चाहिँ तपाईँहरू यो भेलामा हुनुहुन्छ, हिन्दू राष्ट्रको बारेमा पनि उकालत हुन्छ त्यो सभामा भन्ने पनि समग्र संवाद चल्दै गर्दाखेरि राष्ट्रसँगको बहस पनि हुन्छ कि भन्ने एक खालको संवाद चल्दा यो बहस भएको छैन खास के यो
होइन, यस्तो छ तपाईँको अब अस्ति राजा ज्ञानेन्द्रले पनि मलाई सकेनन् भनेर शेरबहादुर देउवाले भन्नुभएको छ। त्यो उहाँले राज संस्थाको बारेमा उच्चारण गर्नुभयो भनेपछि उहाँले केही कुरा गरेको हुन पनि सक्छ, किनभने उहाँले इभन राजतन्त्रको विरोध त उहाँले गर्नुभयो साङ्केतिक रूपमा एउटा। अब राष्ट्रिय बहसको विषय भनेको राज संस्था र हिन्दू धर्म अब दुइटै अहिले बनाएका छन्, त्यो बनाएका छन्, विगतदेखि नै बनाएको हो। त्यो हट्दाखेरि विरोध पनि भएको, हट्नुभन्दा अगाडि पनि किन हटाउने भन्ने पनि भएको थियो।
देउबाले यो बोक्छन् भन्ने समग्र संवाद त चल्यो नि त यहाँ।
तर के चाहिँ हो भने तपाईँको भनेदेखि हजुर पूर्णबहादुर दाईले चाहिँ सुनसरी घटना टेलर, मेरो चाहिँ सुनसरी मेरो आफ्नो गृह जिल्ला पनि हो। अब त्यहाँ 3 जना हिन्दूहरूको एउटा गोली लागेर भएको निधनमा चाहिँ म अत्यन्तै दुःखी छु। उहाँहरूप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, किनभने मेरो जिल्लावासी पनि भएको नाताले अझ बढी चिन्तित म पनि छु। हेर्नुहोस्, त्यहाँमाथि झन् हिन्दू पनि भयो, म आफू पनि हिन्दू हुँ। अब हामी चाहिँ कस्तो हो भने अतिवादलाई स्वीकार नगर्ने मान्छे भएकोले गर्दा तपाईँको त्यसलाई चाहिँ हामीले सहमतिमा हाम्रो जिल्लाका अग्रज व्यक्तित्वहरूको समन्वयमा त्यसलाई चाहिँ सहमतिमा आएको विषय हो। अलिकति मात्रै त्यहाँको समुदाय, हिन्दू समुदायहरू चाहिँ आक्रामक भएको भए तिनको विरुद्धमा 300 जनाको पनि जान सक्थ्यो होलान्, होइन? त्यो पूर्णबहादुर दाईले भनेको कुरो सत्य पनि छ त्यसमा। अझ पनि तपाईँको यस्तै खालका घटनाहरू हुने हो, पेल्दै जाने हो। राज्यले त हिन्दूलाई पेल्यो, 4 जना हिन्दू मरे सिरासहित, तर मरेको मरै भए त 10 लाख रुपियाँ दिएर शहीद बनाएर मात्रै त भएन, होइन?
त्यसकारण राष्ट्र सहमति चाहियो भने उहाँको संवाद हो।
यस्तै खालका कुराहरू भयो भने जस्तै हिजो 76 जना मान्छे मर्दा जेन्जी आन्दोलनमा केपी ओली र रमेश लेखकले गोली हाने भन्यो, अहिले 4 जना मर्दा चाहिँ बालेन शाहको निर्देशन, सुजन गुरुङको निर्देशनमा चाहिँ आइजिपीको निर्देशनमा गोली हानेको भन्न किन सकेन उनीहरूले आफै? अरू हुँदा त्यही प्रश्न उनीहरूप्रति तेर्सियो क्या। त्यसैको चाहिँ आडमा चाहिँ उहाँहरू प्रधानमन्त्री गृहमन्त्री बन्नुभयो। अनि के चाहिँ हो भनेदेखि जस्तै कङ्ग्रेसमा पनि जसरी गगनजीले हाइज्याक गरेर पार्टी सभापति बन्नुभयो, यता शेरबहादुर देउवालाई साइड लाउनुभयो, त्यसै गरी काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई नै हाइज्याक गरेर बालेन शाह र सुदन गुरुङ प्रधानमन्त्री गृहमन्त्री बन्नुभयो।
त्यसो उहाँले हाइजेक नै गर्नुभयो,
उहाँहरूले त रवि लामिछानेलाई सहित हाइज्याक गर्नुभयो। हेर्नुहोस्,
रविलाई पनि हाइजेक गर्नुभयो, सुदन र बालेनले सबैलाई हाइजेक गरेर सत्तामा आउनुभयो।
किन नगर्नु त, किन नगरे त? पार्टी सभापति राष्ट्रपति निर्माण गरेको रवि लामिछानेले होइन त, होइन?
जेनजी आन्दोलन होइन त्यो।
रवि लामिछानेले पार्टी निर्माण गरेको हो। बालेन शाह चाहिँ वरिष्ठ नेता हुनुभयो, उहाँ चाहिँ पपुलर पनि हुनुहुन्थ्यो, काम पनि त्यो बेला केही गर्नुभएको हो। तर रवि लामिछाने चाहिँ अब उहाँलाई भेट पनि हुँदैन भनेको सुन्छु, के हो थाहा छैन मलाई। बालेन शाहसँग भने बेलामा कहिलेकाहीँ फोटो त देखिरहेको हुन्छु भेटेको भनेर पत्रिकाहरूमा, समाचार पढ्दाखेरि चाहिँ भेट्न गाह्रो छ भन्ने कुरो सुनिन्छ। अनि त्यसले गर्दा के छ भने त्यो एकले अर्कोलाई हाइज्याक गर्ने चलन प्रवृत्ति बढ्यो भने के हुन्छ भन्दाखेरि त्यो शक्तिशाली मान्छेलाई चाहिँ अलिक कमजोर मान्छेले जित्यो भने त्यो शक्तिशाली मान्छेको आन्तरिक शक्ति, जस्तै शक्ति के त भन्दा नेकपा एमालेको क्याडर बेस पार्टी, उसका देशभरि लाख कार्यकर्ता छन् कि डङडङ्ती गर्ने खालका, हेर्नुहोस् होइन। काङ्ग्रेस पनि तपाईँको पुरानो लोकतान्त्रिक शक्ति, त्यहाँ पनि एउटा दत्तचित्त डेमोक्रेसीलाई मान्ने, काङ्ग्रेसलाई मान्ने कार्यकर्ताहरू देशभरि छन्। माओवादी पनि हिजो लडाकु भएर भूमिगत भएर बन्दुक बोकेर आएको पार्टी, यी पार्टीहरू चाहिँ भित्तामा पुग्यो भने के हुन्छ भन्ने प्रश्न पनि छ। हेर्नुहोस् है, किन राजनीतिक दल भनेको पार्टी भनेको देशका शक्ति हुन् होइन।
अब अहिले झट्ट आएको राष्ट्रसभा पनि 2/3 मतको झन्डै 2/3 मतको सकियो होइन।
त्यस्तो राष्ट्र समिति कहाँनिर हुनुपर्छ?
अनि सबभन्दा राम्रो त राष्ट्रिय सहमति।
तपाईँको संवाद देउबाले बोलेको संवाद हो, यो राष्ट्र समिति के आधारमा हुनुपर्छ? उहाँले बोलेको संवाद के हो यो? खास
अनि राष्ट्रिय सहमति हुनलाई भनेको त अब पार्टीहरू मिल्नुपर्छ। जस्तै हिजो तपाईँको 64 सालमा तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला चाहिँ उच्च स्तरीय कार्यदलको संयन्त्रको चाहिँ संयोजक हुनुहुन्थ्यो होइन। माओवादीको 238 सिट थियो, काङ्ग्रेस एमालेको सिट अलिक कमजोर थियो त्यो बेला पनि हेर्नुहोस्। अब तर राष्ट्रिय हाइटको आधारमा तपाईँको के छ भने संयोजक बनाएको थियो गिरिजाबाबुलाई।
माधव नेपाल त भाग्छ भन्दैछन्, माधव नेपाल त बरु म देश छोड्छु यदि मलाई सुरक्षा भएन भन्दैछन्।
अनि माधव नेपालको भाग्छु भनेको कुरो के हो भने माधव नेपालले चाहिँ त्यो अलिक उटपट्याङ कुरो जस्तो गरे जस्तो लाग्छ मलाई। किनभने अब त्यो मलाई सुरक्षा दिएन राज्यले भने म चाहिँ बरु विदेश बस्छु भन्ने त्यस्ता खालका ती प्रधानमन्त्री भइसकेका मान्छेले गर्ने कुराहरू उहाँका ती मलाई चाहिँ त्यति ठिक होइनन् हेर्नुहोस्। तर के चाहिँ हो भने एउटा नागरिकको तर्फबाट हेर्दाखेरि एउटा जनताले सुरक्षा पाएनन् भने एउटा राज्यको जिम्मेवार मान्छे पूर्व प्रधानमन्त्री जस्तो मान्छेले सुरक्षा सेक्युरिटी पाएन भनेदेखि अब म के गर्छु भन्दाखेरि त्यो एउटा एक प्रकारको आक्रोश हो। तर पूर्व प्रधानमन्त्री जतिको मान्छेले त्यस्तो खालको त्यो नचाहिने खालको आक्रोश जनताका पक्षमा ल्याउनु चाहिँ त्यो चाहिँ राम्रो देखिएन हेर्नु।
अब संवाद गरौँ सरकारको। सरकारले तपाईँले कसरी हेरिरहनु भएको छ? तपाईँ त प्रभावशाली नेता पनि हो नेपाली काङ्ग्रेसको, सरकारलाई बाहिरबाट हेर्दाखेरि कस्तो देखिराख्नु भएको छ? जनताको हितमा काम गरिरहेको छ?
अनि सरकार अहिले पछिल्लो समय सरकारहरूको प्रभावकारिता धेरै घट्या छ,
बालेन शाहको काम कस्तो लाग्यो?
एकदम घट्या छ। बालेन शाह अहिले एकदम प्रधानमन्त्री भन्दा पनि एउटा कामचलाउ प्रधानमन्त्री जस्तो देखिनु भएको छ। आफैले स्ट्याटस लेख्नुभयो नि अस्ति, म एक्लो छु, मलाई कोही पनि छैन, म बर्बाद हुन लागेँ भने जस्तो एउटा ट्विट गर्नुहुन्छ। उहाँले बोल्नुहुन्न, प्रायः टेलिभिजनमा इन्टरभ्यूहरू दिनुहुन्न, पत्रिकाहरूमा आर्टिकलहरू लेख्नुहुन्न, थाकिसक्नुभयो, सक्नुहुन्न, अब सक्नुहुन्न।
तपाईँले बालेन शाह थाकिसक्नुभयो, उहाँले चलाउन सक्नुहुन्न देश, किन
उहाँले एक्लै हुनु भयो भनेको कारण के त भन्दा उनीहरू सामाजिक सङ्घलाई उहाँ विरुद्धमा आक्रोश छ। राष्ट्रसभाका सांसदहरू जे पाए बोल्दै हिँड्ने हेर्नुहोस् होइन, उहाँहरू चाहिँ एउटा लुगा जे पाए लाएर संसदमा छिर्ने, चस्मा लाएर छिर्ने, उहाँहरूकै तपाईँको चाहिँ सभामुखले चाहिँ उहाँहरूकै पार्टीबाट चाहिँ सभामुख बन्नुभएको त्यो चस्मा लाएर भित्र नछिर्ने निर्णय गर्नुपर्ने भयो हेर्नुहोस्।
निर्देश आयो?
कसका लागि?
त्यो त बालेन शाहले लाउनुहुन्छ त ब्ल्याक चस्मा त,
काङ्ग्रेस एमालेका सांसदको लागि हो र माओवादीका लागि हो र? उहाँहरूकै पार्टीका सुदन गुरुङ त्यो कालो चस्मा लाएर भित्र छिर्ने। म पनि कालो चस्मा लाउँछु, तर त्यो के छ भने संसद भएर प्रधानमन्त्री भएर लाउने चस्मा है लाएर हिँड्नु र जापाती लाएर संसद बैठकमा लाएर हिँड्नु र तपाईँको चाहिँ रोस्टममै त्यो बोल्दैखेरि लाउनु र त्यो बाहिर यसो घाम लागेको बेलामा काहीँ चोरमा घुम्न गएको बेला लाउनु त फरक कुरा हो नि त होइन, फिल्म हेर्दा लाउने कुरा फरक हो। अनि त्यसले गर्दा के छ भने त्यो गर्नु पर्यो भनेपछि कस्तो भइदियो भने राष्ट्रसभाले के गर्यो भने 81 चौथो पार्टी हुन्छ भन्ने पनि उहाँहरूलाई थिएन होला, ठुलो पार्टी बनाउनु भयो, काम चलाउ प्रधानमन्त्री जस्तो हुनुभयो भने मैले।
होइन? तपाईँले प्रभावशाली प्रधानमन्त्रीलाई काम चलाउ प्रधानमन्त्री भन्नुभयो, किन, कसरी?
अब तपाईँ आफै सोच्नु न, म एक्लो भएँ भनेको के देख्नुभयो तपाईँले भन्नु त? उहाँसँग 182 जना सांसद छन् पछाडि, उहाँकै पार्टीका सांसद हेर्नुहोस्, बाँकी सांसद पनि त संसदै त हुन्, उहाँकै मान्छे हुन्।
यति बलियो छ कि खगेन्द्र सुनारले एउटा चाहिँ नेपाल प्रहरीलाई चाहिँ हल्लाउन सक्छ, थर्काउन सक्छ,
अनि आइजिपीलाई थर्काउँदाखेरि केही भएन हेर्नुहोस्, ऊ सामान्य मान्छे भएको भए त्यसरी बोलेको भए आइजिपी साहबले लगेर थुन्नुहुन्थ्यो। हाम्रो साथी विनोद ढकाललाई थुन्नुभयो आइजिपी साहबले,
होइन? तपाईँहरूले चाहिँ घोटला गर्नुभयो।
किशोर श्रेष्ठलाई थुन्नुभयो हेर्नु, त्यत्रो वरिष्ठ पत्रकार राम्रो मान्छे आइजिपी साहबले त अब खगेन्द्र सङ्ग्रौलालाई पनि यदि केही पनि हुनुहुन्थ्यो सरकारको भन्दा थुन्नुहुन्थ्यो, किन थुन्नु भएन भन्दा उहाँ राष्ट्रसभाको सांसदबाट थुन्नु भएन भनेको तपाईँले भने जस्तै उहाँका पछाडि कति छन् भन्दाखेरि सिङ्गो पुलिस प्रशासन, सेना, तपाईँको चाहिँ मेजोरिटी पिपुल होइन, दुई तिहाई मत झन्डै जानेको संसद हुँदाखेरि यत्रो 1500 जना 1500 भन्दा बढी चाहिँ नियुक्तिहरू खारेज गरेर आफ्नो मान्छेहरू चाहिँ त्यहाँ विभिन्न तरिकाले चाहिँ भर्ना गर्नुभएको छ।
अनि बालेन शाह एक्लै कसरी छु भन्दै हुन्छ भनेर सेनाको पर्खाल भएको थियो भने सांसद पनि त्यहीँ छन्, यति बलियो सरकार चाहिँ एक्लै किन छु भन्दैछन् त।
के नै एक्लै छु भन्ने सकिएन भने अनि त्यही उहाँ फ्रस्ट्रेसनमा बन्नुभयो।
त्यसो
के गर्नुभयो अब पिए नराख्ने भनेर भन्नुभयो, पुरा पिए। अब सुशीला कार्कीले हेर्नु कति राम्रो निर्णय गर्नुभएको थियो, सांसदहरूको म पिए नराख्ने। अब उहाँले चाहिँ अहिले सबै उहाँहरूका सांसदको पिए, उहाँका आफ्नो पनि 27 जना छन् भनेको सुनेको थिएँ, विज्ञ सल्लाहकार पिए के के गरेर। अनि भनेको उहाँले के हो भनेदेखि चाहिँ अहिले श्रीमतीलाई विश्वास गर्न सक्ने अवस्था छैन उहाँ बालेन शाहजीको, उहाँको कुमार बेनलाई विश्वास गर्न सक्ने अवस्था छैन हेर्नुहोस्, किनभने उहाँको वरिपरिका सचिवालयलाई उहाँ विश्वास गर्न सक्ने अवस्था छैन। त्यही कारणले उहाँले म एक्लो भएँ होइन, म भन्नु भने के त भन्दा उहाँ फ्रस्ट्रेसनमा जानुभयो। उहाँले के बुझ्नु भएन भने मैले एक्लै जे गरेँ, उहाँ हिजो स्वतन्त्र रूपमा मेयर जिते जस्तो होइन नि त। यहाँले त उहाँले के गर्नुपर्छ भने उहाँलाई 182 जना सांसदको मतले प्रधानमन्त्री भएको हो भन्नु पऱ्यो क्या उहाँले। हेर्नुहोस्, 182 जना 138 जना सांसद चाहिन्छ प्रधानमन्त्री हुनलाई कम्तीमा बहुमत 275मा हेर्नु 138 जना 38 जना सांसद चाहिन्छ।
138 भए पुग्छ।
अब उहाँ 138 सांसद चाहिनेमा उहाँले 182 सिट सिँगैले भोट हालेका छन्, तर उहाँले आफ्नो खुसी निर्णय गर्नुहुन्छ, सांसदसँग सल्लाह गर्नुहुन्न। कतिपय सांसदहरूले हामीले पनि भन्नुहुन्छ एकलौटी निर्णय गर्नुहुन्छ, भेटै हुँदैन हाम्रै प्रधानमन्त्रीसँग भन्नुहुन्छ, कुरै हुँदैन भन्नुहुन्छ। अब भनेको उहाँले के गर्नु पर्यो लोकतान्त्रिक हिसाबले चल्दाखेरि भने पहिला उहाँले रवि लामिछानेलाई साथमा लिनुहोस्, त्यसपछि उहाँको केन्द्रीय समितिलाई पदाधिकारीलाई साथमा लिनुहोस्, त्यसपछि उहाँका ती सबै सांसदहरूलाई साथमा लिनुहोस्, त्यसपछि जनतालाई साथमा लिनुहोस्। अनि कति कुरा मिलाउनुपर्छ।
जनताले त पारदर्शिता, इमान्दारिता, सेवा सर्भिस राम्रो होस् भन्ने चाहिँ जनताको चाहना हो, सुशासनको चाहना। अहिले ग्यासको अभाव छ, जताततै लाइन बद्ध छन् भने चाहिँ स्वयं राष्ट्रपति सांसदले प्रश्न उठाउन थालेका छन्। जनताले यदि सुविधा पाएनन् भने, विश्वास पाएनन् भने सरकारको जनता विश्वस्त हुने आधार बन्दै बन्दैन, तब मात्र उहाँले जनताको साथ पाउनुहुन्छ।
त्यो जनताको साथ पाउने काम उहाँले गर्नै छोड्नुभयो। उल्टो पाल्टो बोल्ने हेर्नुहोस्, तपाईँ भन्नु भएन त। अब तपाईँ के छ भनेदेखि चाहिँ अब नेपालले चाहिँ भारतको सिमाना मिचेको छ भन्ने कुरो गर्नुभयो उहाँले संसदमा गएर। उहाँका सांसदले के भन्नुभयो? हो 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 भन्दै हिँड्नुभयो। नचाहिने कुराको सपोर्ट त गर्नु भएन नि त, अनुमान हुनु भएन नि। हिजो काङ्ग्रेस एमाले माओवादीमा त्यस्तै भयो भन्ने विरोध आएर उहाँहरू आउनुभएको होइन त।
सिंहदरबारको पनि नाम परिवर्तन गरिदिउँ भन्दैछन् एकजना हरि ढकाल।
अब एउटा सांसदले तपाईँको हरि ढकालजीले सिंहदरबारको नाम परिवर्तन गर्नुभन्दा गर्दाखेरि उहाँको चाहिँ तपाईँको गोबर ढकाल राखौँ भन्ने पनि आएको छ कुरा हेर्नुहोस्।
उहाँले भनेको कुरा ठिकै होइन? ए, उहाँको नाम त्यस्तो राख्ने?
अनि हिजो माओवादीले झन्डा परिवर्तन गरौँ, देशको नाम चेन्ज गरौँ भन्दाखेरि कति गाली खानु पऱ्यो, यी शालिगहरू भत्काउँदा कति गाली खानु पऱ्यो, त्यसको रिजल्ट के भयो? भित्तामा पुग्यो माओवादी। हेर्नुहोस्, अब रासोपा नयाँ शक्तिको रूपमा उदाएको छ, उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएको छैन क्या।
होइन, जनताले देशको मुहार फेर भनेको, देशमा विकास गर भनेको, सुशासन ल्याऊ, भ्रष्टाचारबाट मुक्त गर देशलाई भनेको, उहाँ त सिंहदरबार भयो नाम फेर्छु भन्छन्। तर सिंहदरबार जलाउने को हुन् भन्ने प्रश्न उठिरहेको छ। एकजना सिंहदरबारका अगाडि चाहिँ चिच्याउने, कराउने, अशब्द बोल्ने, असभ्य भाषामा चाहिँ गाली गलोज गरेका छन् नि, उनको छोरीले कहीँ स्पेस पाउनु भएको छ? अहिले पनि उहाँको तस्बिर सामाजिक सञ्जालमा छ, उहाँले गाली गलोज गरेको।
त्यो चलनै छ पहिलेदेखि।
तर त्यही सिंहदरबार जलेको छ, त्यसको नाम पनि परिवर्तन गर्दौँ भन्दै हुनुहुन्छ।
अनामनगर राख्नु भनेको छ उहाँले, अनामनगर राख्ने भन्नुभएको जस्तो लाग्छ मलाई, होइन? त्यो बेकार। जस्तै अब यहाँले भने जस्तो त्यो चाहिँ पुरानो चलन हो। जस्तै माओवादी प्रचण्ड सरकार हुँदा पाइँदैन, मिल्दैन।
होइन, कुनै पनि नाम परिवर्तन गर्न पाइँदैन। यहाँ त सिंहदरबार जलाउने मान्छे खोजिनुपर्छ नि आज।
पर्स सिंहदरबार जलाउने मान्छे हिजो माओवादी हिंसामा जुन मान्छे मरे नि, त्यहाँदेखि सुरु गर्नुपर्छ हत्याराहरू थुन्नलाई।
नाम परिवर्तन होइन, नाम त इतिहास हो त्यो।
माओवादी हिंसामा जो शान्तिको नाममा एउटा हस्ताक्षर गरेर मिलाउन मिल्दैन।
होइन, 62-63 आन्दोलन पनि कैयौँ सालहरू ढले, तिनलाई फेरि पुनर्जीवित गरिएको छ अहिले।
त्यसै गरी त्यसलाई पनि तपाईँको त्यो माओवादीका पालामा 52 सालदेखि 61 सालसम्म छ नि, जुन लफडा भएको थिए, मान्छे मरिएका थिए, अङ्गभङ्ग गरेका थिए, तिनीहरूलाई पनि खोजी खोजी कारवाही गर्नुपर्छ। र जेनजी आन्दोलनका नाममा जेनजी आन्दोलन जायज थियो, आफ्नो ठाउँमा छ, तर सिंहदरबार जलाउने, 76जना मान्छे मार्ने, मार्न उक्साउने मान्छेहरूलाई पनि छानी छानी कारवाही गर्नुपर्छ। तर चलन के हो भने हिजो तपाईँको काङ्ग्रेसका पालामा पनि, तपाईँको एमालेका पालामा पनि देश विरुद्धमा लाग्ने मान्छेहरूलाई मन्त्रालय दिने, तपाईँको चाहिँ डिजी बनाउने, जिएम गराउने, नियुक्ति दिने खालका कामहरू भए। माओवादीका पालामा पनि तपाईँको मान्छे मार्नेहरूलाई पुरस्कृत गर्ने, टिकट दिने खालका कामहरू भएका उनीहरू भएका छन्। त्यही खालको चाहिँ अहिले पनि रासोपाले चाहिँ म गर्दिनँ, जेल बसेको मान्छेलाई, हत्या हिंसा गरेको मान्छेलाई दिन्न भने पनि यहाँले भनेको समथिङ अधिकारी हुनुहुन्छ त्यहाँ, त्यो उहाँको छोरीले चाहिँ सायद प्रज्ञा प्रतिष्ठानको विज्ञ सदस्य भयो जस्तो लागेको छ मलाई, होइन? त्यो आलोचना भइरहेको थियो
उहाँको त अहिले पनि एउटा अडियो भनौँ, भिडियो, दुईटै भिडियो छ सामाजिक सञ्जालमा चाहिँ धेरै व्यक्तिले सेयर गरिराख्नु भएको छ। उहाँले गाली गलोज गरिराख्नु भएको छ। उहाँले अझ यतिसम्म भन्नुको तेरो देश हामीले जलाइदियौँ भन्दै हुन्छ। उहाँको देश पनि त होला नि यो देश, उहाँले त्यो बोल्नु पाउँछ?
हो त। यहाँलाई म जोडेँ नि, यही आक्रोश बढ्दै गयो भने नि, जस्तै यस्तै सानो सानो आक्रोश बढ्दै गएर केपीले भाग्नु परेको हेलिकप्टरमा होइन, त्यस्तै आक्रोश बढ्यो भने बालेन शाहले भाग्नुपर्छ। त्यसले गर्दा आक्रोश कम गरौँ, आक्रोश कम गरौँ, जनताका पक्षमा कुरा काम गरौँ, जनताका प्रतिनिधिको रूपमा तपाईँहरूले काम गर्नुहोस् न, तपाईँहरू व्यक्तिगत रूपमा नहिँड्नुहोस् क्या।
अनि उहाँको भाषा सुन्नुहोस्, भाषा कति असभ्य छ।
केपी ओली व्यक्तिगत हिँड्नाले कति गाह्रो भयो। शेरबहादुर केपीले काङ्ग्रेसमा मिलाउँछु, एमालेमा मिलाउँछु भनेर दुईजना हिँडे, दुईजना सकिएनन्, अहिले सकिनु भएन।
हस्, मैले टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद,
हस् हस्।
यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, आजको संवादमा नेपाली काङ्ग्रेसको इतर समूहको चाहिँ राष्ट्रिय भेलाको बारेमा संवाद गऱ्यौँ, काङ्ग्रेसको विवादको बारेमा संवाद गऱ्यौँ। काङ्ग्रेस एकजुट होस्, हाम्रो शुभकामना छ काङ्ग्रेसलाई। र त्यसरी रासोपा सरकारलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने, रासोपा सरकारमा छ अहिले सरकारलाई चाहिँ के भन्न चाहन्छौँ भने सरकार जनताप्रति जवाब दिनुपर्छ। यो बलियो सरकार हो, धेरै बहुमत सरकारले दिएको छ, जनताका मागहरू पुर्याउनुपर्छ। ग्यास सिलिन्डरको लाइनमा जनता बस्नु बाध्य छन् र कैयौँ असन्तुष्टि चाहिँ बाहिर आउन थालेका छन्, योप्रति सरकार जवाबदेही बन्नुपर्छ भन्दै आजको कार्यक्रम आउनु म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।